म स्वतन्त्र पत्रकार डी हरिसुमन। हामीहरूले पाणिनि गाउँपालिकाको कार्यपालिका बैठकलाई फलोअप गरिराखेका छौँ। हामी भदौ 2 गते यहाँ कार्यपालिकाको मिटिङ हुँदै गर्दा के के निर्णय भयो त भन्ने विषयमा कुराकानी गर्दै गर्दा झक्क थाहा पाउने प्रकारको चाहिँ त्यस्तो आएको थिएन र आइतबार अथवा सोमबार बस्छ भन्ने अर्को मिटिङको लागि चाहिँ समय प्रतीक्षा गरेर बसेका थियौँ। अहिले भर्खर मात्र गाउँपालिकाको अगाडिपट्टि छौँ र हामी कार्यपालिका सदस्य पाणिनि गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष कृष्ण पौडेलजी हामीसँग अगाडि हुनुहुन्छ। सर, आज के चाहिँ निर्णय भयो?
धन्यवाद सुमनजी। खास गरिकन आज हामी कार्यपालिका बैठक बस्यौँ र केही समय छलफल पनि गऱ्यौँ। कार्यपालिका बैठकमा महत्त्वपूर्ण विषयवस्तुहरूमाथि उठान भएको छ, छलफलको क्रम जारी छ र आज हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले शिक्षा विकास तथा समन्वय इकाइलाई 6वटा विद्यालयको लागि 4 कोठी भवन सिफारिस गर्नुपर्ने थियो, त्यो विषयमा निर्णय गऱ्यौँ र 4वटा विद्यालयमा आइसिटी ल्याब स्थापना गर्ने भन्ने सन्दर्भको पनि हामीले आज निर्णय गरेका छौँ।
अब यो पाणिनि गाउँपालिकामा खटखटी राख्ने विषय एम्बुलेन्स र बजेटसँग सम्बन्धित थियो, यसमा चाहिँ के निर्णय भयो अथवा प्रवेश गर्नु भएन?
बजेट र एम्बुलेन्सको विषयमा पनि हाम्रो घनीभूत छलफल भएको छ। एम्बुलेन्सको विषयमा हामी नजिक नजिक पुगेका छौँ र खास गरिकन अलिकति ड्राइभरलाई कसरी व्यवस्थापन गर्ने, हिजो बिहान उनीहरूले पनि दुःख पाएका थिए, उनीहरूलाई निरन्तरता दिने अथवा नयाँ ढङ्गले जाने भन्ने विषयमा हामीले अलिकति छलफल गऱ्यौँ। त्यहाँनिर हामी अझै सहमति नजिक पुग्न सकेका छैनौँ र बजेटको विषयमा पनि हामीले केही छलफलहरू गरेका छौँ। त्यसलाई अझै विस्तृत रूपमा छलफल गरेर हामीले निकट भविष्यमै त्यसलाई एउटा निष्कर्षमा पुर्याउने जोडतोडका साथ लागि परेका छौँ।
गत कार्यपालिका मिटिङमा पाणिनि गाउँपालिकाले के निर्णय गर्यो भन्ने विषयमा एउटा रिपोर्ट उठाएका थियौँ। हजारौँ दर्शकले त्यसलाई हेर्नुभयो र जसरी बुझ्नुभयो त्यसरी कमेन्ट गर्नुभयो र आज पूर्व निर्धारित समयअनुसार पाणिनि गाउँपालिका एउटा टिक चाहिँ पुरा गरेको छ। आइतबार सोमबार मिटिङ हुन्छ भनेको थियो र सोमबार मिटिङ भएको छ। बाहिर देख्दा झक्क सबैको आकर्षक बन्दैन, तर त्यो भित्र के काम भएको छ, काम किन भएन? मैले पाणिनि गाउँपालिका कार्यपालिका प्रवक्ता वार्ड नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ गुनासो अधिकारीसँग बुझ्दैछु, के निर्णय भयो आज?
धन्यवाद डिआरजी सुमनजी। आज हाम्रो पाणिनि गाउँ कार्यपालिकाको बैठकले दुई तिनवटा मात्रै निर्णय गरेको छ। एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हाम्रो पालिकाले 6वटा विद्यालयहरू सिफारिस गर्नुपर्ने थियो र 6वटा नै आइसिटीहरू सिफारिस गर्नुपर्ने थियो। त्यसमध्ये चाहिँ जति निवेदन परेको थियो त्यसमा चाहिँ हामीले प्राथमिकीकरण गरेर 6वटा विद्यालय सिफारिस गरेका छौँ र 4वटा चाहिँ आइसिटी सिफारिस गरेका छौँ। त्यसपछि हाम्रो एउटा मालरानी गाउँपालिका, सन्धिखर्क गाउँपालिका, नगरपालिका र पाणिनि गाउँपालिकाले एउटा यो महिलाहरूको डेलिभरीका लागि एउटा चाहिँ ऐन के अरे कार्यविधि पास गरेको थियो। त्यो कार्यविधिलाई पनि यहाँबाट हामीले यो पालिकाबाट अनुमोदन गर्ने काम गरेका छौँ। र सँगै विषयहरू थुप्रै थिए आज हाम्रा, एम्बुलेन्स सञ्चालनका एजेन्डाहरू थिए, त्यसै गरी बजेटका कुराहरू थिए, ती विषयहरूमा चाहिँ सहमति हुन सकेन। र विशेष गरेर यो एम्बुलेन्स लामो समयदेखि चाहिँ पाणिनि गाउँपालिकामा कार्यालय अगाडि थन्किएर बसेका छन् र यो 2079 साल वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनभन्दा पहिले नै यी एम्बुलेन्सहरू खडा भएका थिए र ती एम्बुलेन्सहरूलाई अब पुनः सुचारू गर्नुपर्छ भन्ने हिसाबले हामीले अस्तिको बैठकबाट चाहिँ घनीभूत रूपमा छलफल अगाडि बढाएका छौँ र त्यसमा अहिलेसम्म सहमतिमा पुग्न सकेका छैनौँ। र विशेष गरेर एम्बुलेन्स कसरी सञ्चालन गर्ने, एम्बुलेन्सको चाहिँ भाडा दर कति कायम गर्ने, त्यसपछि गएर एम्बुलेन्स कुन कुन संस्थाहरूमा चाहिँ राख्ने भन्ने विषयमा हाम्रो सहमति भइसकेको छ। र एम्बुलेन्सका हिजोका जुन चालकहरू थिए ती चालकहरूलाई पुरानै चालकलाई यथावत राख्ने कि नयाँ चालकलाई चाहिँ आह्वान गर्ने भन्ने विषयमा चाहिँ सहमति हुन सकेन। त्यसमा चाहिँ हाम्रो मान्यता गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुख प्रशासकीय अधिकृत जसले चाहिँ एउटा हिजोको एम्बुलेन्स सञ्चालन गर्ने जुन ड्राइभरहरूले चाहिँ को जुन मूल्याङ्कन थियो त्यो मूल्याङ्कनको रिपोर्ट गाउँ कार्यपालिकाको बैठकमा अस्ति पेस गर्नुभएको थियो र त्यो बैठकमा उहाँहरूको रिपोर्टिङ अनुसार उहाँहरूले एम्बुलेन्स सही तरिकाले सञ्चालन गर्न सक्नु भएन।
यो तपाईँसँग हामीले धेरै पटक रिपोर्ट दियौँ।
नसकेका कारणले
पहिला पनि तपाईँ गाउँ कार्यपालिकामा हुनुहुन्थ्यो अथवा जनप्रतिनिधि हुनुहुन्थ्यो, एउटा साथकै अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तर तपाईँहरूले हलो अड्काउने किन? जनताहरूले त खोजिरहेको छ नि, अस्ति भर्खर मात्र त्यत्रो मान्छेहरू चाहिँ बिमारी भएर चाहिँ अन्त जान खोजिरहेको छ, कहिले ल्याउने? अब चाहिँ ठुलो जग्गा आउने बेला भएन र अध्यक्षज्यू, लाज लागेन?
होइन, एकदमै एकदमै जवाफ आउने बेला भयो। जसका कारणले एम्बुलेन्स 4-4 महिनासम्म चलेनन्, जसका कारणले एम्बुलेन्स 4 महिनासम्म थन्केर चाहिँ गाउँपालिकाको कार्यालय अगाडि बसे, त्यही व्यक्तिहरूलाई प्रोत्साहन गरेर अब एम्बुलेन्स चल्ने कुनै सुनिश्चितता छैन। त्यसले गर्दा अब नयाँ सूचना आह्वान गर्नुपर्छ। नयाँ चाहिँ कसैका कार्यकर्ता भर्ती गर्ने त्यो थलो होइन एम्बुलेन्स चलाउनका लागि। बकाइदा प्रष्ट रूपमा चाहिँ हाम्रो गाउँपालिकाले एउटा नर्म्स बनाउँछ, एउटा सूची बनाउँछ। त्यो सूची अनुसार सार्वजनिक सूचना आह्वान गर्छ। त्यसमा जो चालकले सबभन्दा सहुलियत दरमा सबभन्दा सेवाग्राहीलाई सन्तुष्टि पार्ने हिसाबले र मुस्कान सहितको सेवा गर्छु भनेर जो ड्राइभर यो कार्यालयमा प्रवेश गर्छ उहाँले नै एम्बुलेन्स चलाउन पाउनुहुन्छ।
त्यो सूचना कहिले जारी होला?
आधिकारिक नीति र विधि त्यही हो।
त्यो सूचना जारी कहिले होला?
सूचना विधि सहमति भइसकेपछि हुन्छ। अहिलेसम्म चाहिँ हाम्रो कार्यपालिकामा त्यो विधि र नीति अनुसार अगाडि बढ्ने विषयमा सहमति भएको छैन।
अब अघिल्लो कार्यपालिका मिटिङ कहिले आउने जस्तो छ?
अध्यक्षले प्रस्ताव पेश गर्नुभएको छ र सबैले सर्वसम्मत रूपमा निर्णय नभएका कारणले यो अवस्था सिर्जना भएको छ।
अघिल्लो कार्यपालिका कहिले होला? अघिल्लो कार्यपालिका मिटिङ कहिले होला अब?
अबको कार्यपालिका बैठक केही हाम्रा चाहिँ अब बजेटका विषयमा चाहिँ आन्तरिक तयारीहरू गर्नुपर्नेछ। ती आन्तरिक तयारीहरू सकिसकेपछि अबको कार्यपालिका बैठक आह्वान हुन्छ।
धन्यवाद। हामी लगातार रिपोर्टमा रहिरहनेछौँ। झुट बोल्ने होइन, सत्य बोल्ने, जो हो यथार्थ ल्याउने क्रममा ज्यानज्याला कुनै पनि रिपोर्ट डुक्ने छैन। डिआरडी सुमन, Arghakhanchi.com, Durga 5, Arghakhanchi. नमस्ते।